दाङमा 70 वर्षीय वृद्धा इनारमा खसेको अवस्थामा मृतक फेला परेकी छिन्। मंगलबार बिहान 7 बजेतिर इनारबाट पानी तान्ने क्रममा खसेर तुलसीपुर उपमहानगरपालिका 17 निमुना निवासी 70 वर्षीय चित्रदेवी बस्नेतको मृत्यु भएको इलाका प्रहरी कार्यालय प्रवक्ता पर्वत केसीले जानकारी दिनुभयो। उनको लडेर इनारमा खसेको हुन सक्ने अनुमान गरिएको छ। उनको शवलाई पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ल्याइएको प्रहरीले जनाएको छ। तुलसीपुरमा बिहानैदेखि विद्युतीय सेवा अवरुद्ध भएको छ। बिहानैदेखि अवरुद्ध भएको विद्युतीय लाइन मर्मत गर्न प्राविधिक टोली खटाइएको भए पनि कहाँ बिग्रिएको छ भन्ने कुरा पत्ता लागि नसकेको तुलसीपुर विद्युतीय प्राधिकरण वितरण केन्द्रका प्रमुख ज्ञानबहादुर फर्साले जानकारी दिनुभयो। कहाँ बिग्रिएको छ भन्ने पत्ता नलागेकोले लाइन कतिखेर आउँछ थाहा छैन, बनाइरहेका छौँ, प्राविधिक टोलीलाई खटाइएका छौँ, उनले भने। आज बिहानैदेखि विद्युतीय नहुँदा दैनिक कामकाज गर्न मुस्किल भएको छ। उता रुकुम पूर्व र पश्चिममा मंगलबार बिहानैदेखि विद्युतीय सेवा अवरुद्ध भएको छ। केन्द्रीय प्रशासन लाइन पुगेका रुकुम पूर्व र पश्चिममा विभिन्न भागमा बिहानैदेखि बिजुली छैन। तुलसीपुरबाट लगिएको 33 केभी लाइनमा समस्या आएको र मर्मत भइरहेको विद्युतीय प्राधिकरण रुकुम पश्चिम वितरण केन्द्रका प्राविधिक सुनिल बीएमले जानकारी दिनुभयो। उहाँका अनुसार यस खण्डमा मर्मतको काम भइरहेको र जाजरकोट तर्फबाट वैकल्पिक व्यवस्था गरेर सञ्चालन गर्ने प्रयास भइरहेको जनाइएको छ। नेपालको पश्चिम क्षेत्रमा भूकम्पको महसुस गरिएको छ। दिउँसो 2:43 बाजुराको मेला केन्द्रबिन्दु बनाएर 5.9 सेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन तथा अनुसन्धान केन्द्र नेपालले जनाएको छ। भूकम्पको धक्का नेपालको साथै भारतका सीमावर्ती क्षेत्रमा महसुस भएको छ। भूकम्पको क्षतिबारे विवरण प्राप्त भइसकेको छैन। प्युठानमा अपरिचित समूहले एक महिलालाई बेहोस बनाई घरमा रहेका गरगहना लुटपाट गरेको छ। अपरिचित समूहले झिमरुक गाउँपालिका वडा नम्बर 5 ढाँडा बजार निवासी पदम बहादुर खड्काको बुहारी सङ्गीता जीसीलाई बेहोस हुने औषधि खुवाएर घरमा रहेको सुनचाँदी लुटपाट गरेको हो। बेहोस सङ्गीताको प्युठानको अस्पतालमा उपचार भइरहेको छ। चोरीको खोजी कार्य जारी रहेको प्युठान प्रहरीले जनाएको छ। बाँकेको कोहलपुर नगरपालिका 2 सृष्टि अटो पार्ट्स स्थित सडकमा बा 5 ख 7151 नम्बरको हायर्स गाडीले भे 1 ह 3547 नम्बरको अटोलाई सोमबार ठक्कर दिँदा अटो चालक कोहलपुर नगरपालिका 2 कौशिला नगर बस्ने 40 वर्षीय गणेश मगरको मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएका उनको मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको हो। हायर्स गाडीका चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। भैरवाको देवकोटा चोकमा रहेको जेल रेस्टुरेन्टमा सोमबार जिल्ला प्रशासन कार्यालयले छापा मारेको छ। त्यहाँ रहेको हतकडी, बन्दुक जस्तो देखिने एयरगन र आत्महत्या गर्न प्रोत्साहन गर्ने फाँसी लगाउन प्रयोग गरिने पासो प्रशासनले जफत गरेको र सो रेस्टुरेन्ट बन्द गराएको छ। देवकोटा चोकमा रहेको जेल रेस्टुरेन्टमा आउने ग्राहकलाई लक्षित गरी रेस्टुरेन्टको कोठा जेलको आकारमा बनाइएको, हतकडी लगाउने र आत्महत्या गर्न प्रोत्साहन गर्ने खालको क्रियाकलाप गरेको पाइएकोले रेस्टुरेन्ट बन्द गराएको रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले बताउनुभयो। उनले स्थानीय मिडियाबाट सो रेस्टुरेन्ट बारे जानकारी भएको र अनुगमन गर्दै कैफियत देखिएको कारण बन्द गराइएको बताए। फरक प्रकृतिको देखिने भएको कारण पछिल्लो समयमा सो रेस्टुरेन्ट चर्चित भएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी अर्यालले रेस्टुरेन्ट बन्द गर्न लगाई भोलि जिल्ला प्रशासन कार्यालयमा सम्पर्क राख्न आदेश दिएको बताए। उनले यसबारे आवश्यक अनुसन्धान गरी प्रचलित कानून अनुसार कारबाही गर्ने जानकारी दिनुभयो।
पाल्पा गुल्मी सडक खण्ड एक महिना दैनिक 12 घण्टा बन्द हुने भएको छ। तानसेन स्थित बर्तुङ रिडी तमघा सडक अन्तर्गत मालमुल जोड्ते सडक खण्ड चौडा गर्न काम भइरहेकोले सोमबारदेखि फागुन 9 गतेसम्म दैनिक 12 घण्टा बन्द हुने भएको हो। बिहान 5 बजेदेखि 9 बजेसम्म बन्द हुनेछ। यस्तै दिउँसोको 12 बजेदेखि 4 र बेलुका 6 बजेदेखि राति 10 बजेसम्म सडक बन्द हुने सडक डिभिजन कार्यालय पाल्पाका प्रमुख प्रदीप मणि निरौलाले बताउनुभयो। एक महिनामा तोकिएको सडक चौडा तथा मर्मत कार्य सम्पन्न हुने निरौलाले बताए। ठेकेदारले तोकिएको समयमा काम सम्पन्न गर्नुपर्नेछ। यही सडक खण्ड बन्द हुँदा सवारी साधन वैकल्पिक सडकको रूपमा जोर्ते लहोङ हुँदै तानसेनको बतासे डाँडाबाट आवत जावत गर्न सक्छन्। तुलसीपुरमा भिरे मौरीको टोकाइबाट एक महिला घाइते भएकी छिन्। बारीमा काम गरिरहेको अवस्थामा सोमबार मध्याह्न 12 बजेको समयमा भिरे मौरीले टोकेको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 की 31 वर्षीय अमृता चौधरी घाइते भएकी हुन्। घाइते चौधरीको अहिले तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभयो। महिलाको अवस्था मध्यम छ।
अवैधलाई रोक्न खोज्दा वैधानिक रूपमा खुलेका खानीजन्य उद्योगले पनि विरोध गरेपछि निर्माण कार्य प्रभावित हुन थालेको छ। क्रसर र बालुवा प्रशोधन उद्योग दर्ता र नवीकरणका लागि जिल्लामा चालिएका कदमका कारण दर्जनौं उद्योग बन्द भएका छन्। वैधानिक रूपमा चलेकालाई पनि कच्चा पदार्थ ढुवानीमा रोक लगाउन थालिएको खबर आइरहेको दाङ जिल्ला समन्वय अधिकारी मोहन सुवेदीले जानकारी दिनुभएको छ। गृह मन्त्रालयको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालयले क्रसर तथा बालुवा प्रशोधन उद्योगलाई उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड र नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि पालना गर्न भनेको छ। यसका लागि समन्वय भइरहेको दाङका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभयो। 77वटै जिल्लामा मापदण्ड विपरीत चलेका क्रसर उद्योग बन्द गर्न निर्देशन गएपछि जिल्लामा स्थानीय प्रशासन र जनप्रतिनिधि कार्यान्वयनमा लागेका छन्, तर ज्यान मार्ने धम्की आउन थालेको दाङको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनु भएको छ। दाङमा 12 क्रसर उद्योग र 32 बालुवा प्रशोधन केन्द्र छन्, तर प्रशोधनको अनुमति पाएका 8 उद्योगले क्रसरको काम गरिरहेको प्रहरी प्रशासनको भनाइरहेको छ। काठमाडौँ नयाँ बानेश्वरको संसद भवन अगाडि आत्मदाह प्रयास गरेका युवकलाई उपचारका लागि कृतिपुर अस्पताल पुर्याइएको छ। इलामका 36 वर्षीय युवकले संसद भवन अगाडि मंगलबार दिउँसो आत्मदाह प्रयास गरेका हुन्। संघीय संसद भवनको मुख्य प्रवेशद्वारको विपरीत दिशामा ती युवकले एसिड जस्तो तरल पदार्थमा आगो लगाई आगोभित्र छिरेको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। काठमाडौँ प्रहरी परिसरका एसपी दिनेश राज मैनालीका अनुसार आत्मदाह प्रयास गरेका युवकलाई प्रहरीले ट्याक्सीमा राखेर कृतिपुर अस्पताल पुर्याइएको हो। उनलाई तत्काल उद्धार गरी उपचारका लागि कृतिपुर अस्पताल लगिएको छ। उनको शरीरको धेरै भाग जलेको घटनास्थलमा रहेका एक प्रहरीले बताएका छन्। बाजुराको हिमाली गाउँपालिका र हुम्लाको ताजकोट गाउँपालिकाको सीमा क्षेत्रमा पर्ने मैला केन्द्रबिन्दु बनाएर गएको भूकम्पको क्षतिको विवरण संकलनमा समस्या देखिएको छ। मंगलबार दिउँसो 2:43 गएको 5.9 म्याग्निच्युडको भूकम्पले बाजुरामा केही घर भत्किएको प्रारम्भिक विवरण प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी सूर्य थापाका अनुसार अहिलेसम्म बडीमालिका नगरपालिका 7मा एउटा र 9मा 2वटा घर भत्किएको विवरण आएको छ भने संकलन गर्ने काम भइरहेको छ। हिमाली गाउँपालिकाकी उपाध्यक्ष राजकला सार्कीका अनुसार वडा नम्बर 6मा एउटा विद्यालय भवन र 2वटा घर भत्किएका छन्। अन्य वडामा टेलिफोन सम्पर्क हुन नसक्दा क्षतिको विवरण प्राप्त गर्न समस्या भएको सार्कीले बताउनु भएको छ। गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले सोमबार रातिदेखि वर्षासँगै हिमपात भएका कारण टेलिफोनको नेटवर्क नहुँदा क्षतिको विवरण प्राप्त गर्न नसकिएको जानकारी दिनुभएको छ।
नेपालगञ्ज विमानस्थलमा 8 महिनासम्म अल्पत्र परेको कार्गो जाँच एक्सरे मेसिन जडान नहुँदै बिग्रिएको छ। कार्गो जाँचका लागि यहाँ ल्याइएको एक्सरे मेसिन 8 महिनासम्म पनि जडान गरिएन। नागरिक उड्डयन कार्यालय नेपालगञ्जले भने सो मेसिन आएको 3 महिनापछि गत भदौमा जडान गर्न खोज्दा बिग्रिएको पाइएकाले मेसिन जडान नगरिएको जनाउँदै बिग्रिएकै अवस्थामा कम्पनीबाट आएको हुन सक्ने जनाएको छ। नेपालगञ्ज विमानस्थलबाट कर्णाली र सुदूरपश्चिमका विभिन्न जिल्लामा ठूलो परिमाणको सामान हवाई जहाज मार्फत ढुवानी हुने हुँदा ती सामानको जाँचका लागि उक्त एक्सरे मेसिन 8 महिना अघि यहाँ ल्याइएको थियो। नेपालगञ्जबाट सागपात, मासु, चिनी, चामल, फलामे छड, सिमेन्ट र पाइपसम्म हवाई जहाजबाट दुर्गम पहाडी र हिमाली जिल्लामा ढुवानी हुने गरेको छ। तर सुरक्षाको दृष्टिले संवेदनशील र व्यस्त विमानस्थलमा कार्गो जाँच गर्ने मेसिन नहुँदा सुरक्षाकर्मीले हातले छामेर र आँखाले हेरेर सामान पठाउनु पर्ने बाध्यता रहेको विमानस्थलका सुरक्षाकर्मीले जनाएका छन्। नागरिक उड्डयन कार्यालय नेपालगञ्जका प्रमुख सुरेश खनालले मेसिन आएको 3 महिनापछि जडान गराउन लाग्दा बिग्रिएको भेटिएकाले कम्पनीलाई जडान गराइएको र कम्पनीले नै छिट्टै मेसिन बनाएपछि सञ्चालन गरिने जानकारी दिनुभएको छ। उहाँले नागरिक उड्डयनको केन्द्रीय विभागले सो मेसिन खरिद गरेर पठाएको हुँदा आफूले सो बारेमा विभागमा जानकारी गराइसकेको र आफूलाई थप जानकारी नभएको बताउनु भएको छ। यात्रुका सानातिना सामान जाँच गर्न अहिले विमानस्थलको टर्मिनलमा एउटा मात्रै एक्सरे मेसिन छ। नागरिक उड्डयन कार्यालय नेपालगञ्जका अनुसार नेपालगञ्ज विमानस्थलबाट दैनिक 50 देखि 60 वटा उडान हुँदै आएका छन्। मौसम सफा भए हप्तामा 20 भन्दा बढी कार्गो उडान हुने गरेका छन्। नेपाल T20 cricket लिगमा भएको स्पट फिक्सिङमा 10 जनाको संलग्नता रहेको पाइएको छ। खेलाडी, व्यवस्थापक र बिचौलिया गरेर 10 जनाको संलग्नता देखिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पत्रकार सम्मेलन गरेर जनाएको छ। खेलाडीहरू आदिल आलम र मेहबुब आलमलाई हिजो सीआईबीले पक्राउ गरिसकेको छ। आदिलले प्रलोभनमै परेर नो बल र व्हाइट बल फालेको भेटिएको प्रहरीको दावी छ। स्पट फिक्सिङमा 4वटा फ्रेन्चाइज टिमका व्यवस्थापकै संलग्नता देखिएको छ। Kathmandu Knights, Biratnagar Super Kings, Janakpur Royals र फरवेस्ट युनाइटेडका व्यवस्थापकै संलग्नता देखिएको सीआईबीले जनाएको छ। अहिलेसम्मको अध्ययन अनुसार 4वटा खेलमा स्पट फिक्सिङ भएको देखिएको छ। वाइड, चौका, छक्का, नो बल, नो रन लगायतमा खेलाडीलाई 6 लाखदेखि 10 लाख रुपैयाँसम्म अफर गरेको पाइएको पनि सीआईबीले जनाएको छ। खरखडाइका लागि बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गरेकी एक महिला बाघको आक्रमणबाट घाइते हुनुभएको छ। ठाकुरबाबा नगरपालिका 3 नेवलापुर गाउँकी 32 वर्षीय जानकी विष्ट कार्की बाघको आक्रमणबाट घाइते हुनुभएको हो। घाइतेको कुममा बाघले आक्रमण गर्दा गम्भीर चोट लागेको र भुरी गाउँको स्थानीय अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लगिएको बर्दिया निकुञ्जका सूचना अधिकारी मुकुन्द सजेलले जानकारी दिनुभयो। हिजो सोमबार पनि गैंडाको आक्रमणमा परेर गेरुवा गाउँपालिकाका 2 जना सामान्य घाइते भएको निकुञ्जले जनाएको छ। उहाँहरूको पनि नेपालगञ्जमा उपचार भइरहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जले हरेक वर्ष पुस वा माघ महिनामा मध्यवर्ती क्षेत्रका बासिन्दाका लागि घर छाउने खर र गाईबस्तु बाँध्ने डोरीका लागि बाबियो काट्न खरखडाइका लागि निकुञ्ज प्रवेश खुला गर्ने गर्छ। यस वर्ष हिजो सोमबार र आज 2 दिनका लागि निकुञ्ज प्रवेश खुला थियो।